यसको औषधि उपचार केही पनि छैन। अति अशक्त विपन्न परिवारमा चाहिँ राहत वितरण गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
त्यो भुस चाहिँ अहिले उठाउन नपाएर त्यो भुसले गर्दा चाहिँ मिल बन्द गर्नुपर्ने अवस्था। चामलको त्यस्तो हाहाकार छैन धरानमा। बाहिर
हुने खानेले नहुनेका लागि गरौँ। नमस्कार धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, अहिले कोभिड-19 ले विश्वव्यापी रूपमा यो महामारीको रूपमा फैलिरहेको छ। एकअर्कामा मानवीय सङ्क्रमण हुँदै यो घातक रोगको रूपमा विश्वव्यापी रूपमा फैलिरहेको छ। यो रोगबाट लड्नको लागि हामी नेपाल सरकारले एकमात्रै विकल्प यसको औषधि उपचार केही पनि छैन। अहिले यसको भ्याक्सिन पनि बनिसकेको छैन, यसको औषधि पनि बनिसकेको छैन। त्यसले यो रोगबाट बच्ने एकमात्रै उपाय भनेको लकडाउन, घरभित्रै बस्ने हो। घरभित्र बस्दा पनि डिस्टेन्स कायम गर्ने, दूरी कायम गर्ने र आफू सुरक्षित रहने एकमात्र उपाय हो। यो गर्ने क्रममा अहिले सबै धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले नेपाल सरकारको निर्णयलाई कार्यान्वयन गर्नुभएको अवस्था छ। सबैलाई म यसै गरी यो अभियानलाई हामीले सफल पार्नका लागि घरभित्रै बसिदिनको लागि पनि अनुरोध गर्छु। र यो लकडाउनको कारणले गर्दा केही हाम्रा चाहिँ गरिब विपन्न परिवारमा, अति अशक्त विपन्न परिवारमा चाहिँ राहत वितरण गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यो भएकोले राहत वितरणका लागि हामीसँग नगरपालिकाले पनि हामीले यो कोरोना रोग नियन्त्रण, यसको रोकथाम तथा उपचारका लागि भनेर कोष निर्माण गरेका छौँ। त्यो कोषमा सबै धेरै विभिन्न राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यक्तित्वहरूबाट राहत सङ्कलन भइरहेको छ। यो क्रममा सबै म नगरवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई, व्यापारी, व्यवसायी, उद्योगपति सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यो हामीले धरान उपमहानगरपालिकाले स्थापना गरेको फुड ब्याङ्कमा आफूले सकेको यथाशक्य सहयोग गरौँ, हुने खानेले नहुनेका लागि गरौँ र यो विपत्तिबाट चाहिँ जुन भोका नाङ्गा हुनुभएको, अभावमा छटपटाइरहनु भएको त्यो वर्गलाई सहयोग गरौँ भन्ने कुराको अपिल गर्न चाहन्छु। धन्यवाद।
धरानमा उत्पादन गर्ने मिलहरू छैनन्। हामीहरूले यो मालहरू ल्याउनुपर्छ सबै इटरी, दुबी, खनार, विराटनगर बाटै ल्याउनु पर्ने हुन्छ। अब मिलहरू करिब करिब सबै नै बन्दको अवस्थामा छन्। त्यहाँ मजदुर नभएर, धान नभएर होइन, धान प्रशस्ति मात्रामा छ। त्यहाँ चाहिँ मिल चलाउँदाखेरि जुन खखडी निक्लिन्छ भुस, त्यो भुस चाहिँ अहिले उठाउन नपाएर त्यो भुसले गर्दा चाहिँ मिल बन्द गर्नुपर्ने अवस्था भयो। भुस फालिएको नफालिसकेपछि यो सस्तो खालका चामलहरू चाहिँ अहिले अब सर्टेज हुने अवस्थामा छ। तर जुन यो सस्तो हुने चामलहरू अब चाहिँ एकदमै न्यून अवस्थामा छ। जुन 37 रुपियाँवाला थियो, यो बन्द हुनुभन्दा अगाडि 37 रुपियाँ थियो। हिजोको मितिसम्म पनि हामीहरूले 37 रुपियाँमा ल्याएर मागेको वार्ड वार्डमा अथवा यो हाम्रो धरान उपमहानगरपालिकाबाट तयार गरिएको फुड ब्याङ्कमा हामीहरूले 37 रुपियाँवाला चामलहरू चाहिँ सङ्कलन गरेर दिएका थियौँ भने आजदेखि 4300वाला, यो क्वालिटीमा भर पर्ने कुरो हो। क्वालिटीको चामल हुन्छ। अब कान्छी चामलै भनेर मात्रै हुँदैन। कान्छी चामल अब यो 43वाला अझै केही दिन खान्छ, त्यस पछाडि कान्छी चामलै फेरि 4500वाला पनि छ, त्यो चामल चलाउनु पर्ने हुन्छ। त्यसरी नै भोलि गएर सोना मुन्सुली हुन्छ, पानमारा हुन्छ, जिरा मसिना हुन्छ होइन। त्यसले गर्दा चामलको त्यस्तो हाहाकार छैन धरानमा। बाहिरबाट ल्याउनु पर्ने भए तापनि हामीहरूले आज बिहान पनि मैले नि एक गाडी चामल दुबीदेखि ल्याएर अहिले त्यही चामलहरू यहाँ पनि ल्याइयो, अन्त अन्त पनि दिएँ होइन। त्यसले गर्दाखेरि चामलको सर्टेज खास छैन। सर्टेज अहिले धरान बजारमा दाल, चना, मटर, गेडागुडीहरूको अवस्था चाहिँ नाजुक पुगेको छ। दालहरू छैन, चना मटर छैन, तेल छैन। यी चिजहरू आउने इन्डियाबाट अथवा तेस्रो मुलुकबाट आउने चिजहरू हुन्। यी चिजहरू सबै आएर कलकत्ता बन्दरगाहमा थन्किएका छन्, त्यहाँदेखि ल्याउन सकिएको छैन। विराटनगर बजारमा पनि दालको अभावै छ, चना मटर दाल दलानहरू सबै नै अभाव छ भने तेल पनि तेस्रो मुलुकबाट त्यो तेलको कच्चा पदार्थहरू आउने हो। त्यो कच्चा पदार्थहरू चाहिँ कलकत्ता बन्दरगाहमा थन्किएकोले गर्दाखेरि फ्याक्ट्रीमा कच्चा पदार्थ अभावले गर्दा अब तेल उत्पादन चाहिँ एकदम न्यून हुन गइरहेछ। अब तेल सर्टेज भइसक्यो धरान बजारमा, दाल दलानहरू सर्टेज भइसक्यो। चामलमा अहिले पनि आत्तिहाल्नुपर्ने अवस्था छैन। अरू एक महिना लकडाउन हुँदा पनि मुगो पर्न जान्छ। अब क्वालिटीमा भर पर्ने हो। हिजो पनि हामीहरूले 56 रुपियाँ 60 रुपियाँमा चामल खाएका हौँ। पानमारा चामल भनेर हामीहरूले 60 रुपियाँमा 66 रुपियाँमा जिरा मसिना भनेर खाएका हौँ। ती चामलहरू अहिले पनि छन्। त्यसले गर्दाखेरि खाद्यान्नमा चामलमा आतिनुपर्ने अवस्था छैन, मात्रै दाल दलान र तेलमा हो। नुन भनेको साल्टेडिङले दिने हो। साल्टेडिङमा नुन छ। साल्टेडिङबाट नुन मगाउने व्यवस्था मैले अस्ति नगरपालिकाको मिटिङमा पनि बैठकमा पनि भनेको थिएँ। मेयर साहब उपमेयर साहबहरूलाई साल्टेडिङको नम्बर पनि मैले दिएको थिएँ। त्यहाँ कुरो गरेर हामीहरूले नुन मगाउनु पर्छ। हुन त अहिलेसम्म नुनको अभाव भएको छैन, नुन अझै छ बजारमा। नुन अझै पनि भनौँ 15 दिन धान्ने नुन चाहिँ धरान बजारमा छ। नुन खासै खपत हुने चिज होइन, त्यसले गर्दा नुनमा पनि सर्टेज हुँदैन भन्ने मलाई लाग्छ।
सब्जीको अलिकति कुरा गरिदिनु, सब्जीको स्थिति कस्तो छ धरानमा?
सब्जी भनेको हाम्रो लोकल उत्पादन छैन। हाम्रो धरानमा अब लोकल सब्जी केही छैन। आउने पानमारा थिम्बाबारी देखि लगायत हाम्रो सुनसरीको इनरुवा बजारबाट झुम्का, यता लौकी कुसाहातिरबाट आउने हो, भुटाखाल भन्ने छ, यता चकरहटी महेन्द्रनगर छ होइन, त्यताबाट आउने सब्जीहरू हो, दुबीतिरबाट आउने सब्जीहरू। सब्जी आइराखेको छ, बिहान र बेलुका ताजा सब्जी आएको छ। सब्जीमा त्यस्तो अहिलेसम्म टेन्सन छैन र भोलिका दिनमा पनि सब्जीमा खासै असर पर्छ भन्ने मलाई लाग्दैन।
हुन्छ।
धन्यवाद।
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.